रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कुष्माण्डा देवीको आज पारम्परिक त्यार, आफ्नै निको संस्कृति अर्खासीको क्यार। घर घरमा बत्ती बाली कुष्माण्डाकी सेवा, धूप दीप नारियल फलफूलकी टेवा। शक्ति दिन्या माँ भवानी जगतकी ग्वाली, निर्माणकर्ता अधिकारी सुक्खा पानी न्वाली। कोत बाली खेत बाली खड्दार बैदार, बनिन्या बिगड्या सबै धरती उनकै दार। उनैले पछुवाइ दिन्या उन माता अगुवाई, इजा बाबा काका काकी भगवानी भगुवाई। भगवान सबै उनका भर, शैतान पर पर, जगत माता जगदम्बा कुष्मा सरासर। गृह उपगृहहरू कोटि कोटि तारा, सूर्य गुरु बृहस्पति आमा तम्रोइ सारा, सूर्य गुरु बृहस्पति आमा तम्रोइ सारा। आदरणीय श्रोता मित्र, हुक्का चिलिम सुन्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर खोली बसेका मालैतिरका श्रोता मित्र, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका पहाडतिरका श्रोता मित्रका सँगसँगै हाम्रो रेडियो स्टेशनको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रलाई आजका कार्यक्रममी लगै स्वागत छ। गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे लेखी पठाएको रचना पढबर कार्यक्रमका दार उगाड्या। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई, हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले, कोसेली पठाइदिया हुनाले। दशैंको रमझम तमरा हमरा घर सबैका घर आब त निकेरी है पाडबर उगलियो भण्या लगै हुन्छ। हुन त दशैं त उइदिनै बठे सुरु होइगै, नौरता सुरु भएका पहिलीका दिन बठे, घटस्थापनाका दिन बठे दशैं सुरु होइकै पै लगै अब हमरतिर व्रती जसो टिकाइका दिनलाई मान्नान व्रती रे उज्यासम्म आउनैकीलाई जो बीचमणी नौरता पड्डान, त नौरतामी लगै सायद व्रत बस्या होइ सक्दान, तमरा घर परिवारकी मौ लगै, तम लगै सायद बस्या हुना हो। जि जसो भए लगै बडा आनन्दैको पर्व हो हाम्रो दशैं पर्व, दुत्या पर्व आउन रयाको। हमरा जति लै पर्व छन् बडा आनन्दका छन्, रमाइला छन्। पहिली बठे केही न केही रूपमी हमरा संस्कृति, हमरा परम्परा, हमरा बोलीचाली, हमरा रहनसहन सबै गाँसिएका छन्, भौतै निको नाता जोडिएको छ। अच्याल केही काम लगै आथेन, सबै खेतीपाती सकिबर बस्याका बेला ठ्याक्क दशैं आए, तति पछाडि बीचमणी खेतीपाती काटिन्छे, उइ पछाडि आजि दुत्या आउँछे। बडा आनन्दको चिज छ। बाँकी कुरडीकानी त अद्दाइ रौला, एकै फेर दशैंमीका खासा कसा छन् बाचा शीर्षकको डोटी रत्न लोकबहादुर सिंह हतौकीजीको रचना सुणाइहालौँ। सुडा 8 भासी कञ्चनपुर बठे लेखिराइछ, जयपृथ्वी नगरपालिका 11 माझीसेन बझाङका मित्र। दशैं त लागिग्यो मान्दो, बिदा भइग्यो खासै, फुर्सत भयाका बेला डिठ गयो कि तासै। दिन लाइग्या आउन लाइग्या शुभकामना ओइरा, खर्चका ओडार भौती रुपियाँका गोइरा। सत्यको विजय मान्दा असत्यको नाश, चौराहा भट्टीका तिर माइस अर्धबास। उल्लास हर्षका साथ दशैं मानु भन्दा, गनाउन्या पानीले घर वातावरण गन्धा। मनकी गया फन्की आया घरमी कलह हुन्या, पार्टी भोज दिनदिनैका पैसाको भल हुन्या। नसालु पदार्थ सेवन त्यारका नेउराले, उबा हुन्या सिक्न लाग्या नहुन्या बेउराले। पान सुपारी गुटखा खानु सुर्ती खाया फुर्ती, दक्षिणा मिल्याका बेला सबको हुन्या पूर्ति। त्यारका विकृति होइन ज्या खायालै हुन्छ, ठुलाले भन्दियो भन्या नानु सुरो हुन्छ। आज सिक्यो भोल सिक्यो पछि पड्डो लत, अम्मल पडिग्यो भन्या तब पाड्डा खत। लत पड्याका बाचा अर्दा अम्मल त्याग्नाखी, अचौका कुबाटाबाट सुबाटा लाग्नाखी। सुर्ती दारु गुटखा छाडी कुअम्मल बाटी, साँच्ची भई देवीका भक्त जोडियाको घाँटी। माद मात्सल्य नशा त्यागी सदाचारी बन्या, ईर्ष्या राग द्वेष मुक्त उपकारी भन्या। नौरता सप्तमीसम्म बाचाबद्ध भौती, अष्टमी बोक्याको बलि तनुइ दिन्न रौती। दशमी सकिँदासम्म हुन्या हुन्न चेत, काखी खायो काखी सियो बाटा गडा खेत। तसाई बाचा खड झान्छन् अर्का साल फेरि, कब आउला दशैं भनी टुन्ना बाटो हेरी। बाचा वचन हिया बाटै जो सक्दाइन फेरी, दिन तोकीका बाचा कसम क्याखी खानु फेरी, दिन तोकीका बाचा कसम क्याखी खानु फेरी। दशैंमीका खासा कसा छन् बाचा शीर्षकको डोटी रत्न लोकबहादुर सिंह हतौकीजीको रचना थ्यो। सुडा 8 भासी कञ्चनपुर बठे लेखिराइथ्यो। जयपृथ्वी नगरपालिका 11 मादेसेन बझाङका मित्र। बहुत बहुत धन्यवाद, भौतै निको रचना हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले डोटी रत्न लोकबहादुर सिंह हतौकीजीलाई। हुन लगै मान्सको आजभोलको चालचलनै इसोइ छ। आज बिहान मै लगै एकै फेर टेलिभिजन हेर्थ्या, उतिमी काठमाडौँबठे आफ्ना आफ्ना घर फर्किन्ना रहेका नाना गेदा गेदिन बठे लिबर ठुला मान्स सबैलाई सोद्धा थ्या कि तमलाई दशैंमी घर जान्ना छ, कि उद्देश्यका साथ जान्ना छ अथवा कसरी जान्ना छ, क्याद्दे विचार छ भणबर सोद्धा थ्या। सोद्ध्यावाला पत्रकार त उतिमी उत्तर दिनेवाला कि भन्यो उनले, निको निको खाने, लत्ता लगाउने, तै पछाडि मासु खाने, इसो अद्दे उसो अद्दे, बाँकी तत्ति मात्रै दशैंलाई आजभोलका मान्सनले बुझिरैछ। तर दशैं भनेको त्यो चिज नहोइबर ठुला बडाबठे आशीर्वाद लिने, असत्यमाथि सत्यको विजयको रूपमी मनाउने हुनाले दशैंलाई तस्याँ है पाडबर मनाउनु पड्डे एक विचारै आजभोलका मान्सका मनमी कसो आइयो भने पछाडि लत्ता बर्ती लाउन्या, खाना मासु मात्रै खाने, बाँकी औतिर सब पर्वभरिक तिनै होइया। बाँकी त्यो भए नाना गेदामेदिनकी अथवा आइमाईकी कुरडी, बाँकी लोग्ने मान्स दारुका के भन्नान पोखरी न डुब्बर वैनै बाउ काट्या, वैनै हड नुहाउन्या, वैनै लत्ता सुकाउन्या, बाँकी लत्ता नसुकाएका तसाई ननिचोडेका लगै लगाइराख्द्या। आजभोल तसो परम्पराका रूपमी रह्यो, तर दशैं त्यो होइन। दशैं के हो त्यो तमलाई थाहा भएकी कुरडीकानी हो। त्यो नअरिबर त्यो अरिदिया हमरो अनुरोध छ। एकै फेर हम तमलाई गीत सुणाउना वहाँ। आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र ऐल हुक्का चिलिम खोलिबर बसिरहेछन्। जसरी है तमले आफ्नो रेडियो खोलिबर हमलाई सुन्ना छ, तसरी है पाडबर कैयौं मित्रका रचना लगै कार्यक्रमका ठेगानामी पुगेका छन्। तसै मध्येको सरस्वती भाट धामीजीको रचना छ। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइछ। पहाड दार्चुला ग्वानी गाविस मिलमिलीका मित्र, नेपाल 36 धारा पानीकी तुडुक्क, हालत देशकी धेक्या रुनाउन्छ धुडुक्क। हुन्या गाउँ हिङलो हुन्छ, नहुन्या गाउँ चुच्चाइ, दशैं आइगै क्याकी रुन्छे तम भणला मुइथाइ। शिक्षाको विकास होलो देशको निकास, पसिनाको फल पाउन्या मानिराइथ्या आश। देशैभर शिक्षककी इसी हेला सार, गुणस्तर खोजन्या सपै खान्ज्या पेट मार। बजेटका चिफला कुरा चम्किला शीर्षक, शिक्षकको उनोइ मुन्टो पाड्डान भरसक। देशको महान पर्व पवित्र दशैंकी, शिक्षकौनकी रुल्ल टुल्ल तमासा कसैकी। कतिका नौरता छुट्या कसैका सपना, नीति नियम यै देशका मनमर्जी आफ्ना। आफन्तकी भेट छुटी समस्याकी खात, दिनभर आन्दोलन गरी निन लाग दिन रात। सबैकी चुकिली चानी साथ छैन कसैको, शुभकामना सबलाई दिन्या मन थियो दशैंको। स्कुल्या स्कुल रिसाई, ठुला हाकिम रिसाई, मैनाइ मैना आन्दोलनले कोइ त गया खिसाई। पैसाकी भिखले होइन शिक्षाकी सिखले, आश भयो सबैजना इज्जत इखले। आउन्या बाला आउनाइ रया, खर्च दिनाइ रया, नआउन्या त घुर्की लगाई घरै निनाइ रया। हमरा एकता धेकी उठी गया औँला, कोइ कसाई कोइ अन्न कसाई मास्टर कति धौला। यो विभेद सरकारको सौतिया व्यवहार, अगुवाका घुँडा तेल घस्याकी बाहार। काजबारको मैना होयो कामकी चुचाट, घर न घाटका हम खालीको भुट्याट। घरबेटी घरबाडा भुण्या साउत ऋण घाटा, नन्तिना बाजार भुणी लागिर्यान बाटा। दशैंकी पेटभरि खाउँला नयाँ नौलो लाउँला, इजा बाका कान चढी मामा घर जाउँला। नन्तिनाकी रुल्ल टुल्ल धेकी मन फाटी, सामानको लिस्ट धेक्या कल्जो आउनो काटी। सबैका बजार गया कसो कसो किन्यो, मास्टरका नान्तिनाकी खुसी क्याकी छिन्यो। चारै महिना आसराले घामपानीकी चोट, बाढी पहिरा हैलै ठुली ऐल दियो चोट। देशका ठेकदार भया हमरा ठगदार, मुखो गाँस खोसी दिन्या तम कसा हकदार। नै खल्ती रुप्याको दानो नै त कोइ ऋण दिना, पसिनाकी धारा बगाई नै खानु इन्दिना। दुनियाँका जति मान्स धेक्या उसाइ कुरा, यो आन्दोलन बन्द होइजाऊ माग होइजाऊ पुरा। और पेसा कमाई हुन्या भौतै हुना बाटा, बदिनाम शिक्षकैको धेक्या उनै लाटा। निकाको सम्मान होइजाऊ गट्टा तिरस्कार, बिगड्याकी छाँच जसा कुरा गद्दु छाड। मौरा जसा तार थिया पीडा लुकाई मनका, उसी मास्टरकी तन्खा उइलै भण्यो जन्खा, उसी मास्टरकी तन्खा उइलै भण्यो जन्खा। सरस्वती भाट धामीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइथ्यो। पहाड दार्चुला ग्वानी गाविस 2 मिलमिलीका मित्र, बहुत बहुत धन्यवाद सरस्वती भाट धामीजीलाई। उसी मास्टरकी तन्खा उइलै बण्यो जन्खा शीर्षकमी लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद सरस्वती भाट धामीजीलाई। हुक्का चिलिमलाई आफ्नो केही समस्या लगै लेखिराइथ्यो, समाजमी ऐल विद्यमान मास्टरनका समस्या लेखिराइथ्यो। सायद चौमासिक चौमासिक तलब दिनान, योपालि सायद नपाया तसोइ मैले बुझ्या। बाँकी कुरडीकानी अद्दाइ रौँला। ऐल एकै फेर उतिमैका हाल बचपनका चाल शीर्षकको डोटीरत्न कोशराज बोहराजीको रचनाको उइदिन आधाै पढबर आधा छाडिबर बाइ गैथ्या। आज बाँकी रचना लगै सुणाइहाल्ला। चौणी डडेलधुरा चिपुर गाविसका मित्र भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइथ्यो आफ्नो कोसेली। उइदिन पढ्याको छाड्डी बारको हरफ थ्यो। बाल्लाकी मट्टीतेल थेइन, नै पड्डाइ किताब, स्कुल गोरुबाक्राइ जनै हरन हिसाब। अगाडि लेखिराइछ, मास्टरजीकी तसी हाल हम क्या पढाउँथ्या, पिपलका सेल बसी एक एक लडाउँथ्या। सुकबार हाजिरी लगाई ककेलै निजान्थ्या, विद्यार्थीलाई ताली साँचो बन्दगी दिइजान्थ्या। तिस लाग्या डोन्नीका न्वाला मिलभरि हुन्थ्यो टाढा, विद्यार्थी घुम्याका घुम्यै दिनभरि हुन्थ्या छाडा। हप्तामै 4 दिन हुन्थी स्कुलकी पढाइ, आइतबार 1 बजे आउन्या वाइँ है आँखा चढाइ। झाडझाड्डु आफैले हुन्थ्यो नै स्कुल पिउन, विद्यार्थीकी छुट्टी हुन्थी लाग्यो नै कि हिउन। पिपलका सेल बसी पढन्थ्या बटाइनी, स्कुल औपिस मात्रै पानी लाग्या कोठाइनी। भाग्यमानी यिनै मान्नौ अच्यालका चेला, कापी कलम मसी थिन हम पढन्या बेला। बडा खडी जोड घटाउ लेखन्थ्या पाटीमा, ठुलाले लेखनु पड्या मसिना माटीमा। पहाडी खडीले लेख्दु पायाले सिलट, थुकलाई धोपुच्चो हुन्थ्यो मेट्टाकी झन्झट। उतिमै हुनाइन्थ्या पहाड किन्नाकी दोकान, काइँ भया बनाइन हुन्थ्यो पिठ बोक्या सामान। नबस्नाकी ब्यान्च हुन्थ्या बसन्थ्या पुणाइनी, पाटीमैको माटी पुछी धुलफुक्कार हडाइनी। पुराइ हड धुलफुक्कार जोगी जसो भेष, चिट्ठी होइगै भौतै लामी कभै दिउँलो शेष, चिट्ठी होइगै भौतै लामी कभै दिउँलो शेष। उतिमैका हाल बचपनका चाल शीर्षकमी डोटीरत्न कोशराज बोहराजीको यो रचना थ्यो। चौणी गाविस चिपुर डडेलधुराका मित्र भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइथ्यो। पैल्लीका पालामी कस्याँ है स्कुल पढन्थ्या, कति समस्या बठे पढन्थ्या, आजभोल त बडा सुख छ, खुसी छ, पढ्डाकीलाई सजि छ भनी लेखिराइथ्यो। हुन लगै उत बेलाका मान्स झुरो, कसै ठाउँ झुरो भन्नान, काहीँ कटो भन्नान, काहीँ द्यालो भन्नान, जाँ जी भण्या लगै झुरो बाडबर द्यालो बालबर पढन्थ्या। उतैमी लगै आजि स्कुल लगै नाइन ढपै पढाइ हुने भएल त उनले लेखेको थ्यो। एक दिन पढायो, 2-4 दिन छुट्टी भई। हमराइ पालामी लगै कति महिना कि कति दिन पुसै र माघै हिउन बिदा भनेर 2 महिना छुट्टी हुन्थी, बर्खा लगै छुट्टी हुन्थ्यो। उत पछाडि यो दशैं बठे लिबर दुत्यासम्म बीचमणी सारा छुट्टी दिन्थ्या। लेख्दु लेख्दु दियो, बाँकी लौ लेख्याला भन्यो रे सबैले आफ्नो आफ्नो गृह कार्य दियो, सब सातका सातका विषयका।
बाँकी घरबठे सकि नसकि तै 22 दिनसम्म करिब करिब छुट्टी हुन्थ्यो, 22 अथवा 30 दिनसम्म। तै सारा लेख्यो लेख्यो लेख्यो, पै दिवाली पछा दुत्या पछा गयो स्कुल, न चेक हुन्या न केही हुन्या, ल लेखराइछ ब भन्यो, हजुर लेखराइछ भन्यो, ल हो यो भन्यो सकियो। तसी पढाइ हामीले लगै पढिबरा हौँ। तर अच्याल पढ्दैकीलाई कति बढिया बढिया विषय छन्, कति नै हुन् त विषय भितरी छ त के नै अच्याल निवेदन लेख भण्याले त कजै निवेदन लेख्दैन जान्ना। पै लगै पढाइ त निकी छ, स्कुल लगै निकाइ छन्, स्कुलमी लगै ठाउँ ठाउँमी कम्प्युटर आजभोल अनिवार्य बनाइरहेछ, त्यो लगै खुसीकी कुरडीकानी हो। बिजुली छ, बत्ती छ, बाँकी लेख्दाकीलाई कापी कलम छन्, लेख्या नलेख्या लगै विद्यार्थीले कापी कलम त कमसेकम बजारमी लाइबछन्। ऐल कुरडीकानी यतिकै अद्दाउ, बाँकी कज्जे अर्याल्ला, एक गीत सुण्याल्लाउ, बाँकी कैयौँ मित्रका रचना छन्, पालो पालो सबैका चिठी हम समेट्या प्रयास अद्दा।
अहिलेसम्म छैन केही किनेको, के चिनो ल्याइदिउँ होला तिम्रो नाउँमा। यसपालिको दशैं र तिहारमा सँगै टीका लाउनलाई फर्किँदैछु त्यो प्यारो जन्म गाउँमा। यसपालिको दशैं र तिहारमा सँगै टीका लाउनलाई फर्किँदैछु त्यो प्यारो जन्म गाउँमा।
दशैंका गीत आजभोल सबैलाई सुन्न्या मन लागन्छ। उतैमी लगै देश परदेशका कुराकानी भएका अथवा दशैंमी घर आउन नपाएको, दशैं मनाउन नपाएको इसा गीत बर्ती आजभोल चल्लान्। तबैकीलाई हमले खोजी खाजीबर इसा गीत तमलाई बजाउन्या जमर्को अरिराइथ्या। सायद यो जमर्कोलाई तमले स्वीकार अर्या होला भन्ने हमलाई आशा छ, भरोसा छ, बाँकी विश्वास लगै छ, अनुरोध लगै छ। कहिले कहिले आफ्ना कोसेली तम लगै पठाइदिने अर कति निका निका गीत लेखन्छ भन्यो तम त मैले उपालि सुन्थ्या। कहिले कहिले लेखिदिने आर्या हाँ तम लगै जसरी पाडिबर सुरेन्द्र कुमार हजारीजीले पठाइरहेछ। यै साल दशैंकी बेला शीर्षकमी लेखिरहेछ। एक कोसेली बेली लै थ्यो सुइना बालो, आज यै साल दशैंकी बेला भणिबर पठाइरहेछ। दक्षिण भारत मद्रासबठे न्वादेउ गाविस वडा नम्बर 7 पुर्चुणी नकाली बैतडीका मित्र रहेछन् रे मालक झलारी 9 कलुवापुर दीपनगरमी बसेरहैछन्, तर कामका सिलसिलामी भारतका मद्रास पुग्या रहेछन् रे मद्रासैबठे लेखिरहेछ आफ्नो कोसेली। दशैं जाँत काजबार आयो, खुसी नाइ ठगान, हजारी चमेली फुली घर घर आँगन। हाइराम्डा असौज मैना धान झोलेर लाम, नै त बग्न्या साउन्या भल, नै चर्किलो घाम। खेत जोताई धान काटाई सबकी धमाधम छ काम, लाग्याका भाग्याका सबै कसै नाइ आराम। पापी पेट खान्चाइ नोइ छ, काम पनि गद्दुइ छ, यो जिन्दगी घोच्चाकिलाई अगाडि सद्दुइ छ। आयाका गयाका हुन्ना, रमायैका हुन्ना, काजबार जाँतको बेला मनायैका हुन्ना। माइत पैल आउन्ने झान्ने चेली बेटी जति, काजबारकी भेट ठुली क्याइ माणिन्छ तति। परदेशी घर फर्की गई हुन् पैसा कमाई रति, मौका पिला सँगै भया खुसी हुन्न कति। निको गट्टो लाउन्न खान्ना, खुसी हुन्न सबै, रुन्यालै हाँसन्न भनी काजबार आउँछ तबै। कोइ भणन्ना बाबा आया, कोइ भन्ना दाइ आयो, कोइ भणन्ना छोरो आयो, कोइ भन्ना भाइ आयो, कोइ भणन्नी देवर आयो, कोइ भन्नी साई आयो, मेरा घर सब भणन्ना परदेशी नाइ आयो। हजारी ओइलिन लाग्या पानी लै छम्कन्ना, टीका जौरा लाउन्या बेला म पनि सम्झिन्ना। काम गद्दुइ छ सधैँ भनी एक फेर बसी झान्ना, रुनु त सधैँ छ भनी एक फेर हाँसी झान्ना। हाँसो खुसी सुख दुःख बाणी चुणी खान्ना, साथी संगी खुसी हुन्ना पिङ खेल्ल गइ झान्ना। मु सम्झन्ना इजा बुवा धुडुक्क रोइ झान्ना, श्रीमती रे छोराछोरी उदासी होइ झान्ना। सम्झी गया घर जहान रुनमा पसिग्या, दशैंकी घर आयै छैनन् परदेशै फसिग्या। जन रोया इजा बाबा जन रोयै सुवा, चेली चेली जन रोया काँ छन् भनी बुवा, चेला चेली जन रोया काँ छन् भनी बुवा। सुरेन्द्र कुँवर हजारीजीको रचना थ्यो। यै साल दशैंकी बेला शीर्षकमी मद्रासबठे पठाइराइथ्यो आफ्नो कोसेली। बैतडी नुवादेउ गाविस 7 पुर्चुणी नकाली बैतडीका मित्र, बहुत बहुत धन्यवाद सुरेन्द्र कुँवरजीलाई। भौतै निको कोसेली पठाइदिया हुनाले। उनले थोक्काइ याद दिलाइराइथ्यो पिङ भणिबर, पंगेली भन्नान हमरतिर। पंगेली खेल्लाइ पहिले पहिले दशैंमी हम लगै नाना छैया खुब रहड मनान्थ्या। अब आजभोल त मन्नाइ पंगेली बठे मन थोक्काइ हट्कियो रे थोडा इतौत नि। यो पहिलगै आजि लगै धेकेल त अब त पंगेली हेले मन्नाइ हिङलो खेल्ल्या मन लागन्छ, क्याकि भने पंगेली मन्नाइ नानी हुन्छ, हिङलो बर्ती हल्ल्या हुनाले हिङलो खेल्लाइ आनन्द आउँछ। पहिलगै नाना छैया पंगेली खेलिबर पंगेलीको मलतिरको एक बाब्याको बनाया त्यो बाटबुटबर रे त्यो टुटबर बाँकी जो भैया झडिबर पीड भएकी याद आजि लगै इसो फेर बसैया त झलक्क याद आउँछे रे पीडै हुन्छे। तसी तसी याद कैयौँ तमर लगै हुन्नी दशैंकी बेला नाना छैया बठीकी अहिलेसम्मकी आफ्ना कोसेलीमी पठाइबर के भन्नान लेखबर पठाइसकन्छ। उत्तम बहादुर बमजीको रचना छ। महादेवस्थान गाविस 5 कफलकोट पुर्चुणी बैतडीका मित्र, सुडा 1 भुडा नयाँ टोल पुनर्बस्ती दैजी 3 पोलखरी कञ्चनपुर भणिबर लेखिराइछ। पाण्डवको जिउँदै स्वर्ग जान्या साइतो शीर्षकको कोसेली। दुःख कष्ट जति पायौं, सौना जति सयौं, राज्य पनि वापस पायौं, बस्सा जति बस्यौं। मृत लोककी धो होइ गैछ, हिट जानौ स्वर्ग, साइतो अरी हिटिहाल्या पाण्डव सबै वर्ग। कर्म मिलाई हिँडिरैथ्या स्वर्ग जान्या बाटो, हिट्टा हिट्टा ढली मर्या द्रौपदी त छाँटो। द्रौपदी त सत्या थिइन्, के भयो कसरी, सत्य बता धर्मराजौ, क्याइ मरिन् यसरी। यिनकी लेखा हम पाँचु भाइ बराबर पति, अर्जुनलाई झन माया अद्दी तबै भई यो गति। स्वार्थ अद्दु ठुलो पाप हो सुणा भाइ भीम, जो स्वार्थ यसरी अद्दो सबका यसै दिन। हिटी रैथ्या केही पर सहदेव मर्यो, सहदेव त निकै थिया यिनले के क्या अर्‍यो। मुइ जति विद्वान कोइ नाइ मनमा थ्यो घमण्ड, घमण्ड पापको डल्लो फुटिग्यो बर्मण्ड। कर्मैसित हिँडिरैथ्या केही पर नकुल, नकुल पन ढली मर्या मन भयो व्याकुल। नकुल कसेरी मर्यो भन्ना कन दादा, सबहै पियारो भन्थ्यौं भाइ जिना छँदा। सबहै रुबस मुइ छु घमण्ड थ्यो सुन, घमण्ड पापको पुलो धिरो राख मन। हिट्टा हिट्टा टाढा पुग्या ढलिगया अर्जुन, सबहै बलियो भाइ भीम लाग्या रुन। सबहै फुर्तिला भाइ क्याले मर्या भन, अर्जुनको सम्झनाले नाइ थामिनो मन। धनुषधारी मुइ हुँ ठुलो, मिजास ठुलो अर्‍यो, मिजास अद्दु ठुलो पाप हो, यै पापले मर्‍यो। स्वर्गद्वार नपुगदै भीम पनि ढल्यो, पाप दाजु केइ नै अर्‍या बोल बिन्ती लायो। हेरु भाइ पेट भरुवा खन्चुवा थ्यो बानी, आफू खौवा ठुलो पाप हो, सम्झिजा यो पनि। हात जोडी बिन्ती अर्‍यो भीम पनि मर्‍यो, कुकुर र धर्म सजले आगा पाइलो सर्‍यो। स्वर्गद्वार पुगी गया आइपुग्यो विमान, युधिष्ठिरको स्वागत अर्‍यो राख्यो ठुलो मान। कुकुरलाई ताइखाइ छाड तम हिट स्वर्गमा, तुच्छ जात कुकुर हो तै पठा नर्कमा। युधिष्ठिरले हात जोड्यो यो पनि शक्ति हो, रानी भाइ बाटै मर्या यैको लै भक्ति हो। इसो भक्त छोडिबर नाइ झानो स्वर्गमा, बरु वापस हिँडी जानो आफ्नै घरमा। एकोलोइ नाइ झानो स्वर्ग अरिहाल्यो बाचा, कुकुरको रूप लिई धर्म रैछ पाछा। धन्य रैछौ युधिष्ठिर तमुइ धर्मराज, लौ हिँड स्वर्गमा जानौ उठी जानौ आज। विमान उडी स्वर्ग गयो वैकुण्ठ धाममा, रानी सहित भाइ सबै बस्या छन् लाइनमा। सबै जति जिउँदै स्वर्ग नाइ लाउना धाममा, सत्यवादी मात्र लाउन्या लेख्या छ विधानमा। तमु थिया सत्यवादी आफै जिउनै स्वर्ग, तमु थिया सत्यवादी आया जिउनै स्वर्ग, हेरिहाल लैनीमा बस्या पाण्डव जति वर्ग। युधिष्ठिर बसिगया वैकुण्ठ कोठामा, कुकुर पनि खडा भयो यमलोकका ढोकामा, कुकुर पनि खडा भयो यमलोकको ढोकामा। महादेवस्थान गाविस 5 कफलकोट पुर्चुणी बैतडीका मित्र उत्तम बहादुर बमजीको रचना थियो। सुडा एक भुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइथ्यो। पाण्डवको जिउँदै स्वर्ग जान्या साइतो शीर्षकमी। बहुत बहुत धन्यवाद उत्तम बहादुर बमजीलाई। साँचो हर के लगै चिज सत्य बाटामी हिट, सत्य बाटामी गए पछाडि सबै ठाउँ सुखै सुख पाइन्छ, गलत बाटामी हिटेले दुःखै दुःख पाइन्छ। योइ दशैंको एक सन्देश हो, योइ दशैंको सन्देशलाई हामीले मान्नु पडन्छ। दशैं पर्वलाई लगै यसरी है मान्नु पडन्छ। सत्यको कभैलै जित हुन्छ। तबैकीलाई दशैंलाई खान्या पिन्या बाँकी हणैनी लत्ता लगाउन्या तसो चिज है लगै सबै ठुलो कुरो सत्यको रूपमी हेर रे हरेक दशैं बठे केही न केही आफ्ना गल्तीलाई छाडबर नयाँ चिज सिकबर अगाडि बढ्ने हामीले पाठ सिक्दु पडन्छ। ऐल तमबठे बिदा बारी माग्या, बाँकी कुरडीकानी भोलै अर्ला।
छोरा छोरी राम्रेरी पढाए यो दशैंमा।